बाटो है।
कर्मचारीहरू यता हेर्नु है।
टक्कसँग बनिने खालको है। ल, यहाँको कर्मचारी है, कर्मचारी कहाँ? भाइको नाम के हो?
मेरो नाम नारायण थापा, घर विराट पोखर।
नारायण थापा। घर विराट पोखर हो।
हजुर।
भाइको चाहिँ
मेरो ताप्लेजुङ।
ताप्लेजुङ हो।
हजुर।
यहाँ कहाँ बसाइ छ?
यता दाइहरूकोमै बसेको।
ए, नाम चाहिँ के अरे?
मेरो प्रवीण लिम्बू।
ए, यहाँ काम सुरुदेखि नै धमाधम छ है।
हजुर।
कामहरू, काम राम्रो बन्दैछ है।
हजुर।
कस्तो के कामहरू ठिकै छ? उसको
ठिकै छ, ठिकै छ। अहिलेसम्म चलिरहेको छ, एकदम फटाफट भइरहेको छ काम।
अब सिद्धिने अवस्थामा पुग्यो है।
हजुर हजुर।
यो कोभिडको महामारीले पनि यस्तो काम गर्नुहरूलाई त्यस्तो केही असर छैन होइन?
छैन।
दैनिक रूपमा गरिन्छ है। यो यताबाट है, त्यो एउटा ढुङ्गा है।
अब सबै सम्पन्न भएको सबै निकाल्नुमा जान्छ।
काम सम्पन्न भयो है। तपाईँले पनि यहाँनिर बडा सहयोग गरेर है कामहरू चाहिँ।
कति गरियो गरियो नि, यहाँ त थालेका दिनदेखि म त
तपाईँको नाम के पो हो?
मेरो सोमनाथ थापा।
ए, सोमनाथ थापा है, यहीँ घर है। यो काम चाहिँ कहिलेदेखि सुरु भयो?
यो काम भनेको वैशाख 21 गतेदेखि।
वैशाख 21बाट? वैशाख 21बाट सुरु भएको आज कति गते भयो?
आज भनेको कति गते भयो? 1 गते।
1 गते, असार 1 गते है।
हजुर हजुर।
असार 1 गते सकियो है। काम छिटै छरितै भयो होइन। अहिले त यही हेर्न आउनु भएको थियो। अब यो सकिँदै गयो होला होइन। आजबाट त सकिने हो कि यो?
आज सकिँदैन आज के गर्नु, बिचरा अलि यो ढुङ्गा बोकेर हान्नुपर्छ, सजिलो काम होइन।
है।
आज यही जाली भर्नुहुन्छ होला मोटामोटी, यो एउटा भरिन्छ कि दुइटा भरिन्छ, अनि भोलि चाहिँ सकिन्छ।
भोलि सकिन्छ। असार 1बाट,
त्यो उँधोपट्टि त लाग्दैन नि।
ए वैशाख 20, 21बाट सुरु भएको योजना यो विराट पोखर बिर्तामोडको 9। काम फटाफट चलिरहेछ होइन।
चलिरहेछ काम।
गाह्रो छ कामहरू होइन।
हजुर।
अब आजबाट चाहिँ भोलिबाट सकिन्छ।
भोलिबाट सकिन्छ।
जे हो छिटो चाँडै नै भयो। तपाईँको नाम चाहिँ के पो हो?
मेरो नाम रत्न लिम्बू हो।
ए, रत्न लिम्बू है।
हजुर।
घर कहाँ पो भन्नुभयो?
बुट्टाबारी।
ए, बुट्टाबारी है।
हजुर।
जे होस् यो कोरोनाको महामारीमा पनि राम्ररी सुरुदेखि नै होइन राम्ररी खटेर यो योजनालाई सफल पारियो।
काम सक्सेस गरियो।
हजुर, जे होस् राम्रो भयो यो सबै। 20 गते 21 गतेबाट सुरु भएको है।
हजुर।
21बाट सुरु भएको हो।
हजुर।
पहिले यो के अरे यसको यो ढोका बनाउने काम भयो, अनि यस पछाडि जाली है।
हजुर, त्यस पछाडि जाली भयो।
कतिजना सुरुदेखि नै तपाईँहरू हुनुहुन्थ्यो?
हामीहरू सुरुदेखि नै यति नै थियौँ, जति अहिले यहाँ हामी 8जना छौँ, 7जना यति नै हो।
हजुर हजुर, 7-8जना है।
हजुर।
त्यतिबाटै यो वैशाख 21, 20बाट सुरु भएको है।
हजुर हजुर।
यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 को यो बद्रीबाढी होइन, बद्रीबाढीस्थित यो अन्धुवा खोलाको सिँचाइ आयोजनाको यो अन्तर्गत यो खोलाको पूर्वी ढोका, पूर्वपट्टिको ढोका बनाउने कार्य चाहिँ सम्पन्न भयो होइन। अब जाली हाल्ने काम हुँदैछ आदरणीय दर्शकहरू, र यसको लागि यहाँहरू यसरी सन्तोषका साथ गरिरहनु भएको छ। यो आयोजना चाहिँ पुरानो बाँधमा चाहिँ यो पानीको बहाव, पानीको बर्खायाममा पानीको बहाव चाहिँ बाढीको पानी निकास गर्नको लागि चाहिँ यो खोलापट्टि पानी निकासका लागि ढोका बन्दैछ आदरणीय दर्शक। र त्यो ढोका चाहिँ यो वैशाख 20 गतेबाट सुरु भएर यो आज असार 1 गते सम्पन्न हुने अन्तिम चरणमा पुगेको छ र सम्पन्न हुने अवस्था पुगेको छ। र यहाँहरू गर्दै हुनुहुन्छ यसरी
तर बाटो पनि चोरपार होला जस्तो होला जस्तो हुँदैछ।
सट्टै थाम सर अहिले
निकै गाह्रो छ यो काम सम्पन्न गर्न क्या।
त्यही त
यो ढुङ्गाहरू अब यो सबै काममा आउँछ कि?
आउँछ नि जाने,
आउँछ है।
अनि यहाँ दुईवटा जाली अझै भर्नु।
अझ पुग्दैन पो होला अलिकति जति।
ए अझै मगाउनु पर्ने है, ठुल्ठुलो साइजको ढुङ्गा।
अब दुईवटा जाली छ छन त अझै निकै जान्छ नि झन्डै।
कहाँबाट चाहिँ आएको रहेछ यो ढुङ्गा? ढुङ्गा कहाँबाट आएको रहेछ?
यो इलाम
इलामबाट है?
बडै आएको ल्याउँछ।
ए इलामदेखि है। ठुल्ठुलो ढुङ्गा यहाँ तल लागेपछि यो दह्रो चाहिँ यो निकै दह्रो भयो होइन जाली। हजुर,
जाली जाली
लास्टमा त्यसरी साह्रै
जाली पनि दह्रो छ भाँचियो।
अब यो हतपत खोल्न सक्दैन।
उतापट्टिको ढोकाभन्दा यो राम्रो भयो होइन।
यो राम्रो
उतापट्टिको चाहिँ माथिपट्टि त्यो लगाएको छैन होइन, यतापट्टिको चाहिँ यो ढलान सलान आरसिसी सबै भयो।
यो त सबै आरसिसी हो नि, सबै रड
यो त सबै रटै रटमा
त्यो ढोका चाहिँ त्यहाँ आइसकेको छ कि छैन?
आइसक्यो।
आइसक्यो। ए ढोका
सेट गर्न मात्रै बाँकी छ, अब कहिले भोलितिर ल्याउँछ होला मान्छे।
सेट गर्ने काम। त्यसको लागि त फेरि अरू प्राविधिकहरू चाहियो है।
एकछिन थामौँ होला भाइ।
प्राविधिकहरू हजुर, प्राविधिक
उसको मुखबाट सुनिदिनुहोस् त एकचोटि।
प्राविधिकहरू आउनुपर्छ होला ढोकाको लागि चाहिँ होइन।
आउँछन् होला नि। के गर्नु
तपाईँको चाहिँ के पो तपाईँको शुभ नाम?
मेरो धीरेन्द्र हजुर, मेरो ताप्ले।
धीरेन्द्र लिम्बू। कहाँ छ घर चाहिँ तपाईँको? ए ताप्लेजुङ हो। भाइको भयो, भाइको नामहरू भयो नि। ताप्लेजुङबाट यहाँ अस्तिदेखि गर्दै हुनुहुन्छ है।
हजुर, कामको लागि।
यस्तो छ आदरणीय दर्शकवृन्द, यो झापाको बिर्तामोड-९ यो विराट पोखर नजिक बद्रीबाढीस्थित बन्न लागेको यो सिँचाइ आयोजनाको यो पूर्वपट्टिको ढोका, यहाँबाट चाहिँ पूर्व र पश्चिम दुवैतर्फ पानी निकासको लागि ढोकाहरू राखिएको छ। र पूर्वपट्टि त पहिल्यै राखिएको थियो, पश्चिमपट्टि त पहिल्यै थियो ढोका होइन।
हजुर, पश्चिम पहिल्यै थियो।
उता त सबै
पश्चिमपट्टि पहिल्यै भइसकेको हो। पूर्वपट्टि चाहिँ यो पानी निकासको लागि हजुर पानी
पूर्वपट्टिको चाहिँ यो पानी निकासको लागि यो ढलाइ भएको चाहिँ आज कति 11 दिन भयो।
11 दिन भयो यो ढलाइ भएको चाहिँ।
यो ढलाइ भएको 11 दिन भयो।
हजुर
अब ढोका लाउनको लागि चाहिँ अब प्राविधिकहरू नै आउनुपर्छ। यसको लागि चाहिँ
हजुर, यहाँ प्राविधिक ढोका तयारी भइसक्यो अब जे होस्।
तयारी भइसक्यो, अब सामान सबै आइसक्यो, अब मात्रै जोड्न मात्रै बाँकी छ।
ढोका तयारी भइसक्यो, जोड्न मात्रै बाँकी छ।
यसको लागि प्राविधिकहरू ए यो यही हो ढोका होइन।
हजुर हजुर,
यिनी
हजुर।
यहाँबाट नै हो।
यहाँबाट चाहिँ अब चाहिँ यो पानी चाहिँ बर्खाको लागि पनि है, यहाँ
हजुर,
सुरक्षित।
पानीले जुन चाहिँ यहाँ माथि पानी जम्मा भएर अलिकति पानीले दुःख दिने गरेको थियो। यहाँ बाँध पनि भत्किएको थियो यतापट्टि होइन, पोहोरको साल, पोहोर कि परारको साल। त्यस्तै पानी यहाँ चाहिँ बढी जम भएर पानी गाउँमा पस्ने होइन, यो दुःख दिने काम गरेको थियो। बाढीले चाहिँ धान खेतीमा पनि क्षति पुऱ्याएको थियो नि त यहाँ माथि है।
ए धान खेती त अनि मेरो सबै अन्त्या बनाइदिएर पोहोरको परारको छ।
ए साँच्चै पोहोरको साल है, यहाँबाट कोलाटोली क्षेत्रमै पनि सबै पानी पसेर होइन।
सबैभन्दा क्षति बढी भएको मेरै यो हो। अनि यो कुर्मीको
हजुर हजुर,
सखापै गरेको थियो,
त्यस्तो अवस्था पुगेको थियो। अब चाहिँ
अब चाहिँ अलिक सुरक्षित हुन्छ कि।
यो पानी चाहिँ यहाँबाट जम हुन पाउँदैन अब यो होइन। अहिले त यो
जम चाहिँ हुन पाउँदैन। अब
अब चाहिँ
सबै यो झारहरू जमेर बसेको छ अहिले होइन। यो त बर्खाले लगिहाल्छ होइन।
अहिले यो त खेलिहाल्छ नि।
यो त पहिलेदेखि नै यहाँनिर केही यो अग्लो भयो भनेर विरोध हुँदै नै आएको हो होइन।
त्यही त, अब अहिले उता सैनिकतिरकोले विरोध गर्दैछन् अरे भनेको सुन्छु।
यसपालि आएर बन्यो यो। हजुर, यहाँबाट चाहिँ यो पूर्वपट्टि चाहिँ भुतिनी जल उपभोक्ता समिति रहेछ होइन। त्यसको संयोजन अनि त्यहाँबाट जिल्ला सिँचाइ आयोजनाले चाहिँ करिब 20 लाखको लागतमा भन्यो होइन।
20 लाख
ए 25 लाख हो।
25 लाखको लागतमा
25 लाखको लागतमा चाहिँ यो
20 भन्थ्यो
यो चाहिँ
निर्माण कार्य।
भन्यो कि अब
25 भनेको सुने मैले होइन। अब लागतमा चाहिँ यति काम गरियो।
हजुर
यो एक महिनामा यति सिधै यो एक महिना भनौँ, अब एक महिना
एक महिना 6-7 दिन भयो।
यतिमा अब यो भित्र टनेल बनाएर पानीको लागि भित्रभित्र गरेर यहाँ माथिबाट ढुङ्गा जाली लगाएर अब तल्लोपट्टि ढुङ्गा जाली अब लगभग भोलि
हजुर हजुर
भोलि चाहिँ अब
सकिँदैछ,
भोलि
लगभग हानेर
भोलि
नै सकिन्छ।
निस्काउँछ।
लगभग फाइनलै गर्ने।
राम्रो भयो यो बडा कोभिडको बेलामा मान्छेहरू चाहिँ नि।
यो सुरुमा त समस्या नै देखिन्थ्यो।
हजुर
धेरै समस्या। अनि त्यो यहाँ खन्नु त भोलिपल्टको पर्सिपल्ट त अनि यहाँ विचित्र बानी परेर
गर्नलाई अलिक एकपल्ट त यहाँ पानीले है बर्खाले गर्दाखेरि यहाँ अलिकति भत्काएको पनि थियो होइन यहाँनिर चाहिँ।
हजुर।
तर अब यो यतापट्टि यसरी आदरणीय यसरी यो यतापट्टि चाहिँ जाली लगाएर है अत्यन्तै दह्रो भयो नि त यो होइन।
ठाउँ बनाएर जग्गा गरेको थियो।
त्यस पछाडि यहाँ चाहिँ अलिकति खाल्टो भयो, तर यो बालुवाले पुर्छ होला होइन।
त्यो त पुरिहाल्छ नि।
बालुवाले पुर्छ, यो पछाडि यो खनिन्छ,
हजुर
यो अब यता हालिदिन्छ।
यो खनिएर यो जेसिबी लगाउँछ होला नि।
जेसिबी अहिले यो अन्तिममा फाइनल गर्न त। अनि यो उतापट्टिबाट चाहिँ आदरणीय दर्शकवृन्द उतापट्टिबाट चाहिँ यो सैनिकपट्टि जाने पानीको ढोका हो र त्यो चाहिँ पहिल्यै बनिसकेको थियो।
सैनिकपट्टि जान्छ।
र यो दुईपट्टि गरेर यतापट्टि पनि लगभग 4500 बिघा यसले चाहिँ सिँचाइ गर्छ भन्ने कुरा छ होइन यतापट्टि, र उतापट्टि पनि लगभग त्यस्तै क्षेत्रफलमा खेतीमा चाहिँ सिँचाइको लागि यसले सिँचाइ गर्ने यसको क्षमता यो खोलाको पानीको क्षमता छ।
हजुर।
र अब यो
अब चाहिँ अलिक पानीको अलिक दुःख हुन्छ होला मान्छेलाई।
होइन यो पानी आएर बिगारिहाल्छ कि भन्ने खालको अवस्थाको डर अब भएन है।
अब भएन।
अब डर भएन। अस्ति चाहिँ बिगार्ने भयो कि भन्ने के किसिमको डर थियो होइन।
पहिले त यहाँ एउटा
हजुर।
यो यस्तो छ यो आदरणीय दर्शकवृन्द, यो खोला सिँचाइ आयोजना जल उपभोक्ताले गरेको यो यो बनिसकेको होइन।
हजुर, बनिसकेको छ, यो लाउनु मात्रै।
यो ढोका यो यतापट्टिको ढोका होइन, यहाँको ढोका है।
हजुर, यो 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 यसको सानो ढोका हो, यो चाहिँ ठुलो ढोका यसको
हजुर
मेन ढोका यो भएको।
ए यो यतापट्टिको, यतापट्टि जुन कोलाटोलीपट्टि भुतुनीपट्टि जानेको लागि यो सानो है।
मेन ढोका। हजुर, यता। हजुर, यो ठुलो चाहिँ यो उसको लागि
अनि यो ठुलो चाहिँ हजुर त्यो ठुलो त्यहाँ जोडी पो छ कि त्यो एउटैले पुग्छ? ए तल मात्रै लाउँदा भयो।
एउटैले एउटै तल मात्र हुन्छ,
तल लगाएपछि पानी अलिकति माथिसम्म आइहाल्छ होइन।
यहाँ माथि ह्यान्डल बस्छ। हजुर,
गहिराइ यो ठिकै छ होला, गहिराइ उताभन्दा अलिकति गहिरो भयो है।
अलिकति गहिरो छ,
बाँधभन्दा त अलिकति गहिरो आएर गयो पानी चट्टै जाँदाखेरि है। जे होस् अब असाध्यै 7-8 जनाबाटै यसरी है कामहरू चाहिँ एक महिनाभित्रमै यत्रो आयोजना। यो अब यो यसरी पक्की गरेकोले गर्दाखेरि यहाँ होइन यो सहज सहज भयो। यो बाटोलाई केही असर गरेन यसले होइन।
बाटोलाई असर गरेन।
बाटोलाई केही पनि असर गरेन त्यसले। यस्तो छ आदरणीय दर्शकवृन्द। ल यो चाहिँ बिर्तामोड। आदरणीय दर्शकवृन्द, यहाँहरूले यसरी अहिले हेर्दै हुनुहुन्छ यो बिर्तामोडको वार्ड नम्बर 9 स्थित विराट पोखरदेखि केही पश्चिमपट्टि बद्रीबाढी स्थित यो सिँचाइ आयोजनाको पुरानो बाँधमा पूर्वपट्टि चाहिँ पानी निकासको लागि बनेको यो ढोकाको अवस्थाबारे यहाँहरू हेर्दै हुनुहुन्थ्यो। यो यसबारे यहाँहरूलाई प्रत्यक्ष मैले यहाँ काम गर्नुहुने, खट्नुहुने, यो श्रममा गर्नुहुने, श्रम गर्नुहुने आदरणीय हाम्रा यो कार्यक्रमको सञ्चालना गर्ने यहाँका प्रत्यक्ष श्रमिक यसका सुपरभाइजर सबैबाट मैले जानकारी यहाँहरूलाई प्रस्तुत गरेँ। र आगामी दिनहरूमा यस्तै यस्तै आदरणीय दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीहरू यहाँहरूलाई लिएर म आउने नै छु। र यो यदि तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यस्तै लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ भन्दै आजलाई बिदा चाहन्छु।